सेना परिचालन भयो, हिजोबाट सेना सडकमा निस्किसक्यो। अब यो चुनाव गराउने रणनीति हो कि यो सुशीला कार्की सरकारको नेतृत्व डराइरहेको छ? जेनजीहरू एक किसिममा विद्रोहमा उत्रिरहेका छन्, लखेटिरहेका छन्, कुटिएका छन्, सिंहदरबार बालुवाटारमा इन्ट्री छैन, कसरी लिनुभएको छ?
हैन, यसमा दुई तीनवटा पक्षहरू हामीले केलाउन सक्नुपर्छ। एउटा त यो सामान्य रूपमा हेर्दाखेरि सामान्य जस्तो देखिया छ चुनाव गराउनको लागि, तर नेपालको चुनावी इतिहासलाई कोट्याउने हो भने अहिलेसम्मको इतिहासले के भन्छ भने चुनाव हुनुभन्दा पहिला एक महिना पहिला सेना परिचालन गरिन्छ र त्यो सेना परिचालन पनि मार्च पास गर्छन्, एउटा औपचारिकता देखाउँछन्। मैले अलिकति इतिहास कोट्याइदिएँ। मार्च पास गरेर हाम्रो उपस्थिति भयो भनेर देखाउने नि ब्यारेकमा गएर बस्ने, फेरि चुनावको भन्दा 2-4 दिन पहिला निस्केर अनि त्यो चुनावको व्यवस्थापन त्योहरू गर्ने हुन्छ प्रायः जस्तो अहिलेसम्म जुन देखिया छ। के अरे ब्यालेट बक्सहरू ओसार्ने पसार्ने, शान्ति सुरक्षा त्यस्तै परिगएको खण्डमा त्यो एउटा हुन्छ र त्यसको लागि एउटा कानुनी प्रक्रिया, किनभने पुलिस परिचालन गरे जस्तो हुँदैन, सेना परिचालनको लामो प्रक्रिया हुन्छ अनि त्यो प्रक्रियाहरू पहिल्यै पुर्याएर राखिएको हुन्छ। त्यस्तै परिगएको खण्डमा सेना परिचालन ऐन वक्तमा सेना परिचालन गर्नलाई राज्यलाई वा सरकारलाई अप्ठ्यारो नहोस् भनेर पहिले स्वीकृति लिएर बसेको हुन्छ। त्यो एउटा सामान्य परिस्थिति हो अहिलेसम्मको स्थिति, अहिलेसम्मको नेपालको चुनावी इतिहासले त्यो भन्छ। अब रह्यो वर्तमान अवस्थामा। वर्तमान अवस्थामा यसको दुईवटा पाटो छ, दुईवटा भन्दा पनि तिनवटा पाटो भनौँ। एउटा चाहिँ के देखियो भने भर्खरै जेन्जी पुस्ताको नाममा विभिन्न स्वार्थ समूहहरूले जसरी यो गत भदौको 23 र 24 गते सेप्टेम्बर 9 र 10 को जुन 8-9 को जुन घटनाहरू देख्यौँ हामीले, भोग्यौँ, जुन विध्वंस र नरसंहार भयो, त्यसपछि सेनाको भूमिका जुन देखियो, एउटा सेनाको एउटा विज्ञप्ति मात्रले जसरी आन्दोलन साम्य भयो र सिद्धिसकेको भनौँ न, देशको अस्तित्व नै तपाईँको गम्भीर मोडमा पुगेको अवस्थामा सेनाको एउटा विज्ञप्तिले सामान्यकरण जसरी भयो नि, सहजीकरण भयो, त्यसपछि राजनीतिक सहजीकरणहरूको स्थिति पनि देख्यौँ हामीले, त्यो एउटा पाटो छ। अर्को कुरा के छ भने त्यो पछि भएका अहिले अस्ति हामीले भर्खर पनि बहस गऱ्यौँ, जुन अहिले देशभरि जुन देखिँदैछ स्थिति परिस्थिति, दृश्य र अदृश्य रूपमा जुन चलखेलहरू भइरहेछ र नहुने चुनाव, मैले पटक पटक भन्ने गरेको छु, नहुने चुनाव फाल्गुन 21 गतेको नहुने चुनाव जुन गराउनलाई जुन सुशीला कार्कीजीको नेतृत्वको सरकार, जेनजीको रगतमा बनेको सरकार भनौँ न, लासमाथि टेकेर बनेको सरकारले जुन आन्दोलनको म्यान्डेटभन्दा बाहिर गएर, आन्दोलनको म्यान्डेटबाट बाहिर गएर, फेरि यो म भनिरहेको छैन, आन्दोलनका स्टेक होल्डरहरूको जुन यो पछिल्लो घटनाक्रमहरूले जसरी देखाएर सिंहदरबारभित्र नजाने दिने अनि जेनजीहरूको जुन विज्ञप्तिहरू आइरहेछ, विभिन्न ठाउँमा जुन भइरहेछ घटनाक्रमहरू, पार्टी र जेनजी पुस्ता भिड्ने लगायतका कुराहरू जुन छ, यो सब कुराले गर्दाखेरि चुनाव भाँडिने एउटा भयो। र अर्को कुरा के छ भने यो कुनै हिसाबले यदि हिंसा भड्क्यो भने त फेरि त्यो प्रोसेस अपनाउन थाल्यो भने त लामो समय हुन्छ, त्यसपछि त फेरि अर्को घटनाहरू घट्ला, त्यतातिर पनि एउटा पाटो छ। अर्को पाटो के छ भने देशलाई मैले अस्ति नै हजुरसँगको बसाइमा मैले के भनेको थिएँ भने देश विकराल अवस्थामा छ, देशलाई अभिभावकत्व दिने संस्थाको नितान्त खाँचो देखियो कि यहाँ के भयो भने गार्जियनसिप नै भएन। यो भाँड भैलो तन्त्रले अहिलेको जुन यो हामीले 45-46 को तथाकथित परिवर्तन सँगसँगै जुन हामीले निम्त्यायौँ नि भाँड भैलो तन्त्र, प्रजातन्त्र भन्यो, गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, के के तन्त्र भन्यो नि, अनि यो सबै तन्त्रलाई मैले भाँड भैलो तन्त्र भन्ने गरेको छु कि यो बौलाहा तन्त्रले जुन सिनहरू देखायो र देश र जनतालाई जसरी अस्तित्वमाथि नै प्रश्नवाचक चिन्ह उठायो नि, त्यसले गर्दाखेरि सम्भावित परिस्थितिहरू, किनभने अहिले पनि बाहिरी रूपमा देख्दाखेरि एउटा सामान्य देखिएला तर भित्री चलखेलहरू त अहिले पनि बन्द भएको छैन। त्यो अवस्थामा कुनै तत्त्वले, कुनै स्वार्थ समूहहरूले फेरि विध्वंस मचाउन खोज्यो भने त फेरि अप्ठ्यारो हुन्छ, एउटा पाटो त्यो पनि छ। त्यस कारणले गर्दाखेरि अब चुनाव हुने सम्भावना चाहिँ म देख्दिनँ, अनि मैले सुरुदेखि भन्दै आएको छु।
तर अब सेना जसरी 3 महिना पहिले जुन परिचालन भयो हिजोबाट भनौँ न, अब सेनाले कानुनी वैधता पायो।
राष्ट्रपतिले सिफारिस गरिदिनु भयो, स्वीकृत गरिदिनु भयो।
हो, त्यसको प्रोसेस हुन्छ, त्यसको प्रोसेस हुन्छ, त्यसको प्रोसेस त्यही म भन्दैछु, सेनाको प्रोसेस हुन्छ। सेना बाहिर निस्किनु दुईवटा प्रोसेस ल्याउँछ। एउटा प्रोसेस के हो भने सामान्य रूपमा सेनालाई परिचालन गर्ने अधिकार सिडिओलाई हुन्छ। त्यो जिल्लाभरिमा एउटा फिक्स ठाउँमा त्यस्तै विध्वंस केही भयो भने वा दैवी प्रकोप पर्यो भने त्यसमा सेना निकालिन्छ। त्यसमा सेनाको भूमिका के हो भने एउटा कोअर्डिनेसनको भूमिका हुन्छ। एउटा के हुन्छ भने राष्ट्रिय विपत्ति परेको खण्डमा सेनालाई रिक्वेस्ट गरेर गृह मन्त्रालय र रक्षा मन्त्रालयको कोअर्डिनेसनमा हुन्छ। त्यो पनि एउटा त्यो राष्ट्रिय विपत्ति, त्यो भूकम्प सुकम्प यताउतिको बेलामा। र एउटा मेन सेना हर हिसाबले चेन अफ कमान्डले अहिले निस्केको सेना भनेको त्यो चेन अफ कमान्ड हो के। त्यही हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने चेन अफ कमान्ड। अनि यहाँले जुन उठाउनु एकदमै गम्भीर प्रश्न छ, त्यसको लागि धन्यवाद। अहिले निस्केको सेना निस्किएको चेन अफ कमान्डले निस्क्यो भनेको के हो भने त्यसको प्रोसेस के हो भने संविधानले के व्याख्या गरेको छ, कानुनले, हाम्रो कानुनले के व्याख्या गरेर र अन्य देशहरूको पनि लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकहरूको पनि त्यही हुन्छ। के भन्छ भने राष्ट्रको सुरक्षा परिषद हुन्छ नि, राष्ट्रिय सुरक्षा परिषद, त्यो राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्ने हो क्याबिनेटको नाममा। पहिला पनि हुन्थ्यो त, राजाको पालामा पनि त्यही प्रोसेस थियो। राष्ट्रिय सुरक्षा परिषदले प्रधानमन्त्री मन्त्री परिषदलाई सिफारिस गर्ने हो र मन्त्री परिषदले राष्ट्रिय सुरक्षा परिषदले गरेको सिफारिसलाई अन गरेर त्यसलाई अनुमोदन गरेर क्याबिनेटले के गर्ने हो भने राष्ट्रपति समक्ष, किनभने राष्ट्र प्रमुख राष्ट्रपति होस् या राजा होस्, राष्ट्र प्रमुख, किनभने राष्ट्र प्रमुख के हुन्छ भने सेनाको परमाधिपति हुन्छ। अनि राष्ट्रपतिलाई सेना चाहिँ राष्ट्र प्रमुखको मातहतमा हुने हो के। अनि राष्ट्र प्रमुखले लाई रिक्वेस्ट गरिसकेपछि, मन्त्री परिषदले रिक्वेस्ट गरिसकेपछि अनि बल्ल राजा वा राष्ट्रपतिले सेनालाई, किनभने उसको अधिकारको कुरा हो नि त, त्यो हुन्छ। अब यी प्रक्रियाहरू पुरा भएको अवस्था छ, बुझ्नुभयो। अब अहिलेदेखि के भयो भने हिजोदेखि मात्रै के भयो भने यहाँ सामान्य रूपले हेरिँदैछ, मैले विभिन्न मिडियाहरूमा हेर्दैछु, सामाजिक सञ्जालतिर हेर्दैछु, बिहानदेखि हाउगुजी चलिरहेछ कि सेना परिचालन भयो चुनावको लागि। त्यति मात्रै होइन कि मैले अघि नै पनि कोट्याएँ नि, के छ भने सेना जब बाहिर निस्किन्छ कुनै पनि देशको, जब तपाईँले राष्ट्रिय यो प्रोसेसबाट सेनालाई निकाल्नुभयो भने जुन प्रोसेसबाट निकालिएको छ त्यो प्रोसेसबाट सेना बाहिर निस्किसकेपछि सुरक्षा लगायतका सम्पूर्ण कुरा सेनाको चेन अफ कमान्डभित्र पर्छ। सामान्य रूपमा पुलिसले गर्ने कामहरू पुलिसले गरिरहेका हुन्छन्, सशस्त्रले गर्ने कामहरू गरिरहेको हुन्छ, तर एज अ होलमा यदि त्यस्तै परिगएको खण्डमा अब निर्णायक कुरा के हो भने आधिकारिक रूपमा सेनाले फ्री ह्यान्ड पायो। सेनाले, मैले पुनः कोट गर्दैछु है केही गम्भीर कुरा, सेनाले फ्री ह्यान्ड पायो, मैले पुनः रिपिट गरेँ, सेनाले फ्री ह्यान्ड पायो। नेपालको आन्तरिकदेखि लिएर बाहिरी रूपदेखि लिएर विभिन्न कुनै पनि किसिमका कुनै पनि गतिविधिहरू यहाँ देश र जनताको विपक्षमा हुने खालका कुनै पनि कुराहरू भयो भने अब सेनाले आदेश लिइराख्नु पर्दैन,
आफै फिल्डमा उत्रिन्छ, एक्सन लिन सक्छ।
उत्रिन्छ। अब भोलि पर्सितिर या भनौँ न 20-21 गतेतिर मतलब 2-4 दिनभित्रैमा सेनाले एउटा फर्मल प्रोसेस हुन्छ। जस्तै यो प्रोसेस अहिले भयो, यो कानुनी प्रोसेस टुङ्ग्यो। अब एउटा फर्मल प्रोसेस के हुन्छ भने देश र जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई एउटा म्यासेज दिन्छ सेनाले कि सेनाको आफ्नो भाषामा म्यासेज हुन्छ। त्यो म्यासेज के हो भने सेनाले मार्च पास गर्छन् कि तपाईँ लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, देशभक्त पत्रकारितामा लाग्नु भएको छ, तपाईँले पछिल्लो पटकको चुनावको बेलामा पनि जुनसुकै बेलामा पनि सेना परिचालन भयो भने सेनाले के गर्छ भने मार्च पास गर्छ। अब भोलि पर्सि अब सेनाले एउटा सेड्युल निकाल्ला, तर निकट 2-4 दिनभित्रै जहाँ जहाँ ब्यारेक छ नि सेनाको पृतनाहरू छ, गुल्महरू छ, जहाँ जुन जिल्लामा जुन गुल्म वा पृतनाले वा ब्रिगेडले सुरक्षा व्यवस्था देखिरहेको हुन्छ, 77वटा जिल्लामा छ होइन, त्यो सहरहरूमा गाउँहरूमा अब सेनाले एउटा मार्च पास गर्छ। त्यो मार्च पास गरिसकेपछि देशलाई जनतालाई सूचित गरेको हो। अब धेरै छिटो 2-4 दिनभित्रै सेनाले मार्च पास गर्छ। मार्च पास गरिसकेपछि किनभने त सबैले त त्यो न्युज त हेर्दैनन्, सबैले न्युज पढ्दैनन्, सबैले सामाजिक सञ्जाल त चलाउँदैनन्। धेरै अहिले पनि धेरै व्यक्तिहरू छन् कि जससित सूचनाको पहुँच हुँदैन, सूचनासित मतलब हुँदैन। ती जनतालाई पनि र त्यसरी गरिसकेपछि अन्तर्राष्ट्रिय लेभलमा पनि खबर जान्छ, किनभने कानुनी रूपले सेना अब निस्किसक्यो, हिजोदेखि लागू भइसक्यो कानुन होइन, तर व्यवहारिक रूपमा एक्सनमा अहिले पनि सेनाले त्यस्तो परिगएको बेलामा अब सेनाले निस्किन अप्ठ्यारो छैन, तर एउटा फर्मल प्रोसेस के सेनाको मार्च पास अब भोलि पर्सितिर अब कहिले निकाल्ला हो
आफ्नै विधान होला, चेन अफ कमान्डमा चल्ने रुल्स होला नि त सेनाभित्र पनि।
चेन अफ त्यही भन्दै मार्शल ल भन्छ त्यसलाई के, त्यसलाई एउटा वर्डमा, एउटै वर्डमा भन्नुपर्ने हो भने मार्शल ल हो कि सेना चल्ने भनेको उसको सैन्य कानुनले चल्ने हो। देशको संविधान उसले मानेको हुन्छ, देशको प्रचलित कानुन पनि मानेको हुन्छ, प्रचलित कानुन पनि मानेको हुन्छ सेनाले, संविधान पनि मानेको हुन्छ र त्योभन्दा छुट्टै सेना सबै देशमा हुन्छ, यो नेपालमा मात्रै हुँदैन।
आफ्नै कानुन पनि छ।
जुन जुन देशमा सेना छ, पुलिस र प्रशासन भनेको प्रचलित ऐन कानुन र संविधान बमोजिम नै चल्ने हो, व्यवहारतः चल्ने हो। तर सेनाको के हुन्छ भने त्यो समष्टिगत रूपमा र उसको फाइनल कुरा के हुन्छ भने मार्शल लले चल्ने हो के, सैनिक ऐनले चल्ने हो त्यो। र त्यही सैनिक ऐनलाई नै एक्टिभेट गर्नको लागि, सैनिक ऐनलाई नै फेरि एकदमै राम्रो प्रश्न उठाइदिनु भयो यहाँले, जिज्ञासा। त्यही सैनिक ऐन त्यो मार्शल ललाई एक्टिभेट भन्छौँ नि हामी, त्यसलाई फर्मल वेमा लानको लागि, एक्टिभेट गर्नको लागि पहिलो खुड्किला नै भनेको के हो भने मैले अघि नै जुन भने नि, राष्ट्रिय सुरक्षा परिषदबाट क्याबिनेटमा सिफारिस, क्याबिनेटले पुनः राष्ट्रपति कहाँ सिफारिस र राष्ट्रपतिले तोक लगाएर के गर्छ भने त्यसलाई राजपत्रमा प्रकाशित गर्छन्। त्यो पनि भइसक्यो आज, होइन? हो, यो भनेको के हो, मार्शल ललाई एक्टिभेट गर्नको लागि हो क्या।
होइन, जस्तो सर अब हामी सङ्ख्या उपसङ्ख्याको सुईतिर पनि नजाउँ। अघि तपाईँले देशलाई अभिभावकको खाँचो छ भनेर एउटा क्लु पनि दिनुभयो, सम्भवतः दर्शकहरूले पनि बुझ्नुहुन्छ होला। अब देशमा राजा चाहिएको छ भन्न खोज्नुभयो होला। सेनाले अभिभावकत्वको रूपमा राष्ट्र बचाउन राजालाई समर्थन पनि गर्न सक्छ यो बाहिर निस्किसकेपछि भन्ने कुरा अलिक पर राखेर अहिले यही सरकारको निर्देशनमा चल्दै गर्दा सेनै परिचालन गरेर पनि चुनाव गराएर के शान्ति छाउला त? जेन्जीहरू त विद्रोहमा उत्रिसके, यो चुनाव स्वीकार्दैन भनिसके, के अर्थ भयो त यत्रो विद्रोह, यत्रो रिभोल्युसन, यत्रो परिवर्तनको? केही औचित्य हुन्छ चुनाव भएर जेन्जी बाहिर राखेर?
एकदमै एकदमै धन्यवाद, एकदमै धन्यवाद।
अब
यहाँको जिज्ञासामा दुई तिनवटा कुराहरू थियो। यहाँको भन्दाखेरि यहाँ पत्रकार त प्रतिनिधि बनेर प्रश्न राखिदिने हो। अहिले यो उठिरहेछ यो कुराहरू, यसमा तिनवटा पक्ष छ। जुन मैले अभिभावकत्वको कुरा गरेँ, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कुनै पनि देशको सेनाले राजनीतिमा इन्टरफियर गर्दैन, राजनीतिमा इन्टरफियर गर्दैन पहिलो कुरा। तर राजनीतिक नाममा, मैले गम्भीर कुरा भन्दैछु, राजनीतिको नाममा राजनीतिक वेश्यावृत्ति यदि छायो भने, अलिक पिरो र तितो शब्द हो, राजनीतिको आवरणमा यदि राजनीतिक वेश्यावृत्ति छायो, राजनीतिले देश नै सिध्याउन खोज्यो, जनतालाई पीडा भयो भने के आज बिहानै मैले आफ्नो सामाजिक सञ्जालमा के लेखेको छु भने एउटा सिद्धान्त हुन्छ, सेनाले हेर्ने दुईवटा कुरा मात्रै हो, धेरै टाढा जानु पर्दैन, त्यसमै सबै कुरा छुपेको लुकेको हुन्छ। सेना दुईटा चिजप्रति मात्रै जिम्मेवार हुन्छन्। व्यवहार त ऊ चाहिँ संविधानप्रति सरकारप्रति हुन्छ नै, तर कुनै पनि देशको सेनाको जिम्मेवारी दुईटा हो, दुईटा चिजप्रति प्रतिबद्ध हुन्छ। त्यो भनेको के हो भने देश र जनता, देश र जनताप्रति पूर्ण इमान्दार, पूर्ण प्रतिबद्ध र एउटा स्थायी संरचना कुनै पनि देशको, नेपालको मात्रै होइन, कुनै पनि देशको एउटा स्थायी सत्ता र स्थायी संरचना भनेको त्यो देशको सेना हो। त्यो मैले धेरै पहिला पनि यो विश्लेषण गर्ने आएको थियो, त्यो सठिक कुरा हो यो। अब भन्दै गर्दाखेरि के छ भने पहिलो कुरा त सेनाकोमा त्यसरी नजाउँ कि हामीले राजनीतिकरण गर्ला, होइन, त्यो नेपाली सेनाको इतिहास पनि छैन, त्यो गर्दैन, इन्टरफेयर गर्दैन। तर यो देश नै जसरी देखिँदैछ सिनहरू र भदौकै सिन हामीले जसरी देख्यो र जसरी सेनाले एउटा कोर्डिनेसनको भूमिका खेले, त्यही स्थिति फेरि पुनः नआउला भन्न त अब केही पनि सकिँदैन नि। अङ्गणितले अर्थमेटिकले नेपाल या कुनै पनि देश चल्दो रहन्छ, खास गरी नेपाल चल्दो रहन्छ भनेर त प्रमाणितै गर्यो नि जेनजी आन्दोलनले। सङ्ख्याले केही पनि हुँदैन भनेर, सङ्ख्याको जोर घटाउले केही पनि हुँदैन भनेर म तपाईँकै प्रश्नमा छु। त्यस कारणले सेनाले राजनीति गर्दैन, सेनाले राजनीतिलाई डिस्टर्ब गर्दैन, तर राजनीतिको नाममा र राजनीतिको आडमा यदि देश र जनताको अहित हुने काम रहेछ र जनताले त्यसको विरुद्ध गर्यो, विरोधमा उत्र्यो भने सेनाले त देश र जनतालाई समर्थन गर्ने हो। कुरा क्लियर भयो पहिलो कुरा। अब अर्को कुरा रह्यो, यहाँले जुन जेनजी आन्दोलन र अहिलेको गतिविधि हेर्नु भने मैले भनिराख्नु पर्ला र तपाईँहरू जस्तै देशभक्त मिडियाकर्मी साथीहरूले, केही साथीहरूले उठाइराख्नु भएको छ कुरा, सोसल मिडियातिर हेऱ्यो भने छर्लङ्ग छ कुरा। अहिलेको सरकारलाई त अजिब छ के राजुजी, अहिलेको सरकारलाई भनिएको छ जनताको सरकार, नागरिकको सरकार, जेनजी आन्दोलनबाट बनेको सरकार भनिएको छ, तर यसको स्वामित्व, यो सरकारको स्वामित्व लिएको त कसैले देखिएन। 2072को संविधानबाट देश चल्याछ भनेर भन्यो भने 2072को संविधानले अहिलेको सरकारलाई चिन्दैन। आन्दोलनबाट बनेको सरकार बन्यो भने आन्दोलनको म्यान्डेटसँग सम्बन्धित कुनै काम गरेको छैन, एउटा काम पनि गरेको छैन सरकारले।
त्यो एज समूह, जेनजी समूहमा पनि परेन।
संक्षिप्तमा, त्यही भन्दैछु म। पहिलो कुरा म बुदागत भन्छु, लामो जाला नभए म मेन कुरा भन्दैछु। सबभन्दा पहिला अहिलेको सरकारलाई 2072 को संविधानले चिन्दैन। यदि संविधान हामीले मान्ने हो र संविधानलाई क्रियाशील ठान्ने हो भने यो संविधानले चिन्दैन। कसैले भन्ला कि सरकारसँग सम्बन्धित धारा निरस्त गरिएको छ भने त्यो पनि फर्मल वेमा कानुनी रूपमा त्यो धारालाई पनि निलम्बित गरिएको अवस्था छैन, न अन्तरिम सरकार अन्तरिम संविधान बनेको अवस्था छ। त्यसकारणले संवैधानिक र कानुन नेपालको प्रचलित संविधान र प्रचलित ऐन कानुनले सुशीला कार्की नेतृत्वको सरकारलाई चिन्दैन, चिन्दैन।
स्वाभाविक हो।
अर्को अब जाउँ, कसैले भन्छ भने रगत जेनजी आन्दोलनको रगतमा बनेको सरकार, रगतमा खोजे यो सरकारको वैधानिकता भने आन्दोलनमा उठेका कुनै पनि माग 3 महिना लगभग लगभग अब बित्दैछ। एक हप्तापछि तपाईँको एक सप्ताहपछि यो सरकारको 1 महिना 3 महिना पुग्छ हैन।
3 महिना।
अब बाँकी भनेको जम्मा 97-98 दिन हो फाल्गुन 21 आउनमा। अब 3 महिना बितिसकेपछि पनि आधी कार्यकाल समाप्त भइसकेपछि आन्दोलनसँग सम्बन्धित एउटै पनि काम भएन हैन। र आन्दोलनको दिनमा भएका घटना परिघटनालाई समेत यो सरकारले अनुसन्धान गर्न सकेन। अहिलेसम्म अनुसन्धानै भएको छैन भने कारवाही कहाँबाट हुनु? तेस्रो कुरा। चौथो कुरा, आन्दोलनका स्टक होल्डरहरू जो फेसहरू थिए ती फेसहरूले नै कुनै मन्त्रीको राजीनामा मागेको छ त कुनै कसैले गृहमन्त्रीको राजीनामा मागेको छ। अस्ति त लिखित रूपमै 33वटा जेनजी समूहले आधिकारिक रूपमै सुशीला कार्की प्रधानमन्त्रीकै राजीनामा पनि मागेको नेसनल मिडियाहरूले, मेन स्ट्रिमका मिडियाहरूले न्युजै बजाए हैन। भनेपछि यो आन्दोलनका स्टक होल्डरहरूले पनि यो सरकारको अस्तित्वलाई चुनौती दिएको होइन कि स्वीकारै गरेको देखिएन। पहिलो। चौथो कुरा। पाँचौँ कुरा, आन्दोलनबाट बनेको सरकारले आन्दोलनसँग सम्बन्धित काम गतिविधि गर्ने हो। यदि चुनाव मात्रै र यो सरकार बनेदेखि एउटै रटान के लगाएको छ, यो चुनाव गराउनलाई बनेको सरकार हो भनेपछि जेनजीको आन्दोलनमा चुनावको इस्यु नै थिएन। जसरी 62-63 को आन्दोलनमा, मैले फेरि आउट अफ ट्र्याक गएर कुरा गरेँ होइन, जसरी 62-63 को आन्दोलनमा गणतन्त्र र धर्मनिरपेक्षताको कुरा थिएन, जसरी 62-63 को आन्दोलनमा, किनभने 62-63 को आन्दोलनमा म सक्रिय नेतृत्वदायी भूमिकामा थिएँ, सडकमा भएको शक्ति हो। त्यति बेला म युवा र विद्यार्थीलाई लिड गर्दै थिएँ, लिडिङ पोजिसनमा म थिएँ होइन। अनि 62-63 को आन्दोलनमा कहीँ पनि यो नारा लागेको थिएन कि पुरै देशभरिको कुरा म भन्दैछु, 62-63 को आन्दोलनमा कहीँ पनि यो नारा लागेको थिएन कि राजा चाहिँदैन, गणतन्त्र चाहिँदैन, देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहीँ पनि थिएन। तर संसदको पहिलो बैठकबाट छिराइयो हो। ठ्याक्कै त्यही घटना अहिले रिपिट भयो। जेनजी आन्दोलनमा भदौ 23 गते वा 24 गतेको कुनै पनि एकजनाले पनि यो भनेन कि 84 को चुनाव 82 मा गरा, मध्यावधि गरा, नयाँ संसद गठन गरौँ भनेर त कहीँ पनि एकजना बालेनजीको स्टेटस बाहेक संसद विघटनको कुरा जुन छ त्यो बालेनजीको हाम्रो मेयर साहब भन्नु पर्यो, काठमाडौँको महानगरपालिकाको मेयरको स्टेटस बाहेक सडकमा त कहीँ पनि लागेको थिएन। भनेपछि यो आन्दोलनको त मागै थिएन नि संसद विघटनको, संसद विघटन र 84 को चुनावलाई 82 मा गराउने। र सुशीला कार्कीजीको सरकार बनिसकेको पछि डे वानदेखि फर्स्ट स्टेटमेन्टदेखि नै र उहाँको नियुक्ति पत्र जुन छ, नियुक्ति पत्रमा पनि यो कुरा लेखिएको छ के भने सिङ्गल पोइन्ट एजेन्डा दियो। भनेपछि यो सबै कुराहरूले गर्दाखेरि यदि चुनावैबाट सम्बोधन हुने हो भने त्यतातिर तपाईँको थर्ड प्रश्नमा म यो दोस्रो प्रश्नको जवाब यो हो। त्यस कारणले न यसको अनरसिप छ, न यो म्यान्डेट अनुसार छ, न माग अनुसार छ। त्यो अब रह्यो कुरा मुद्दाको सम्बोधन। अहिलेको 2072 को संविधानमाथि टेकेर गरिने कुनै पनि चुनाव र हाम्रो जुन संवैधानिक प्रक्रियाहरू छ, संविधानमा चुनावसँग सम्बन्धित व्यवस्थाहरू जुन छ, सरकार बनाउने संसदका कुराहरू छन्, निर्वाचन प्रणाली छ, यो कुराहरूलाई यथावत राखेर सुशीला कार्की के सबै मिलेर गरे पनि, पुरै विश्वको शक्ति मिलेर गरे पनि कुनै पनि एउटा पार्टीको बहुमत समेत आउँदैन। असम्भव कुरा हो। मान्छेले भन्छ कि इम्पोसिबलमा पनि पोसिबल छुपेको हुन्छ, त्यो हाइपोथेटिकल कुरा हो, व्यवहार त सबै कुरा लागू हुँदैन। त्यस कारणले के हो भने अहिले हुँदा जेसुकै गर्दा पनि अहिलेको निर्वाचन प्रणालीबाट कुनै पार्टी वा कुनै दलको तपाईँको बहुमतै आउँदैन भने कोही ठुलो पार्टी बन्ला, जस्तै अहिले काङ्ग्रेस ठुलो पार्टी छ, एमाले दोस्रो छ, माओवादी तेस्रो हो, पहिलो दोस्रो तेस्रो होला, तर बहुमत कुनै पनि पार्टीको आउँदैन। जब तपाईँले सरकारै बनाउनको लागि बहुमत आउँदैन भने सरकार बनाउनको लागि फेरि के गर्यो, ह्याङ गभर्मेन्ट बन्छ। प्र्याक्टिकल कुरा यो बुझ्नै पर्ने कुरा हो।
के हो भने ह्याङ गभर्मेन्ट भन्छ। ह्याङ गभर्मेन्ट भनेको के हो भने विभिन्न पार्टीहरू मिलेर सरकार बनाउने हो र विभिन्न पार्टीहरू विभिन्न शक्तिहरू मिलेर सरकार बनाउँदाखेरि सबैको स्वार्थ त्यहाँ छुपेको हुन्छ। भनेपछि तपाईँले एउटा सरकार बनाउनको लागि सामान्य बहुमतको लागि पनि तपाईँले विभिन्न सहयोगहरू लिनुपर्ने अवस्था हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय म दुइटै भन्दैछु, खुलेरै कुरा गरौँ, विभिन्न स्वार्थ समूहलाई तपाईँले रिझाएर सरकार मात्रै बनाउनको लागि चाहिन्छ भने संविधानको 2072 को प्रावधान के छ भने 2072 को संविधानको प्रावधान के हो भने संविधानको कुनै पनि धाराहरू तपाईँले चेन्ज गर्नु पर्यो भने 2/3 चाहिन्छ, अनि 2/3 त पुग्दै पुग्दैन, असम्भव कुरा हो। अहिलेकै अवस्थामा काङ्ग्रेस एमाले जस्ता ठुला पार्टी मिल्दा पनि तपाईँको 2/3 पुगिरहेको छैन भने अब हुने निर्वाचनबाट 2/3 त कल्पनै गर्न सकिँदैन। भनेपछि सामान्य बहुमत पनि नआउने, 2/3 पनि नआउने भनेपछि जसरी चलिरहेको थियो देश घुमिफिरी रुम्जाटार भन्छौँ नि हामी, त्यो हुन्छ। अर्को कुरा, अहिलेको जुन विघटित प्रतिनिधि सभा छ, गैर संवैधानिक गैर कानुनी, हुन त सर्वोच्चले व्याख्या गर्ला, सर्वोच्च अदालतमा छ, तर हामी एउटा आम नागरिकले कख ग पढे अनुसारले संविधानको धाराहरू हेर्ने हो भने, संविधानको धाराहरूबाट विश्लेषण गर्ने हो भने अहिलेको विघटित गैर संवैधानिक विघटित प्रतिनिधि सभामा को जुन सिन हामी देख्दैछौँ, यदि मानव 1% हुन त चान्स छैन नहुने चुनाव मैले भन्दै आएको छु, यदि फाल्गुन 21 गतेको चुनाव भएछ भने पनि सिन विकराल हुन्छ संसदभित्रको, किनभने नयाँ पार्टीहरू खुलेको छ। चुनाव नेपालको निर्वाचन प्रणाली ऐन कानुनले के भनिरहेछ भने तपाईँले थ्रेसहोल्ड कटाउनको लागि समानुपातिकमा सिट पाउनको लागि 3% र प्लस प्रत्यक्षमा एउटा सिट।
पर्सेन्ट थ्रेसोल्ड एउटा
जस्तै माधव नेपालजीको पार्टीले प्रत्यक्षमा 10वटा सिट पायो, जितेर आयो, तर उसले थ्रेसहोल्ड कटाउन सकेन भनेपछि उसले समानुपातिकमा एउटै सिट पाएन। जस्तै मोहन ठाकुरको पार्टीले 3वटा कि 4वटा सांसद जिताए, तर थ्रेसहोल्ड कटाउन नसकेको कारणले उसले समानुपातिक सिट पाएन। रेशम चौधरीजीको पार्टीले 3वटा कि 4वटा सांसद जिताए, म उदाहरण दिँदैछु, अहिलेकै प्रेजेन्ट, धेरै वर्ष पुरानो छैन, राष्ट्रिय पार्टी होइन, त्यो त्यही त बुझ्दैन हामी, राष्ट्रिय पार्टी भनिदिन्छौँ अनि जनता चाहिँ बेवकुफ बन्छन् कि, राष्ट्रिय पार्टीतिर नजाउँ न।
राष्ट्रिय पार्टी भएनन्।
थ्रेसहोल्ड कटाउन नकटाएपछि यदि तपाईँले फेरि 5% भोट ल्याउनु भयो, सिट पाउनु भएन, म त्यही हो, खेलै त्यही भइरहेछ यहाँ अहिले, खेलै त्यही भइरहेछ।
समानुपातिक सांसद पाएन, सिट पाएन।
सिन जुन आउँदैछ त्यो एकदम विकराल सिन आउँदैछ, एकदमै गम्भीर छ। 2 मिनट म समय लिन्छु, मात्र 2 मिनट। के छ भने तपाईँले प्रत्यक्ष जित्नुभयो र 3% कटाउनु भयो भने तपाईँले समानुपातिक सिट पाउनुभयो, तपाईँले 3% कटाउनु भएन भने तपाईँको प्रत्यक्ष मात्रै काउन्ट भयो, र तपाईँले यदि 5% 10% समानुपातिकमा सिट ल्याउनु भयो, समानुपातिकमा तपाईँको 10% कट्यो, 5% 10% कट्यो, तर तपाईँले प्रत्यक्षबाट एउटा पनि सांसद जिताउन सक्नु भएन भने पनि तपाईँको सबै भोट खेर गयो, तपाईँले पाएको भोट तपाईँले समान सांसदै पाउनुहुन्न, बुझ्नु भएन? अब यी सबै कुराहरूले गर्दाखेरि के देखिँदैछ भने भोलिको दिनमा तपाईँको संसदमा पार्टीहरूको त लामो लिस्ट हुन्छ, त्यहाँ कसैले थ्रेसहोल्ड कटाएर ल्याउला, कसैले एक सिट जितेर, जस्तै सीके राउतले एक सिट आफू मात्रै जिते र थ्रेसहोल्ड कटाए, उसको 6वटा सिट पुग्यो, त्यस्ता त्यस्ता पार्टी पनि थुप्रै आउला। कतिले के आउँछ भने समानुपातिक कट्दैन तर प्रत्यक्षमा जितेर आउला। अब त्यस्तो अवस्थामा के भइदिन्छ भने नेपालमा भोलिको दिनमा फाल्गुन 21 को चुनावपछिको स्थिति के छ, विकराल स्थिति छ। हामी सामान्य रूपमा नलियो, त्यतातिर मान्छेले सोचिरहेकै छैन।
होइन जस्तो नि सर अब
मैले टुङ्ग्याएँ एक लाइनमा मैले टुङ्ग्याएँ यो प्रश्नलाई। अब के छ भने त्यस्तो स्थितिमा के हुन जान्छ भने 30-40 सिट आएका पार्टी प्रथम पार्टी भइदिएला, तर अहिलेको संविधानले त 50+1 मागिरहेछ। 100 सरकार बनाउनैका लागि तपाईँले 137 सिट चाहियो, 37 38 सिट चाहियो, सांसद चाहियो। त्यो 138 सामान्य रूपमा सरकारै बनाउनको लागि तपाईँको 20वटा पार्टीको समर्थन चाहिएला भोलिको दिनमा। मैले हाइपोथेटिकल कुरा गर्दै छैन, त्यो हुनेवाला हो। त्यो यदि चुनाव भयो भने हुने यही हो, लेखेर राख्नुहोस्। तपाईँ मसँग फाल्गुन यदि 21 गतेको चुनाव भयो, हुन सम्भावना छैन हुने चुनाव, तर अब यदि भयो भने फाल्गुन 22 गतेको यही स्टुडियोमा बोलाएर मलाई प्रश्न सोध्नु होला तपाईँ।
होइन जस्तो अब जेनजी आन्दोलन
त्यसपछि मैले टुङ्ग्याएँ, त्यसपछि के हुन्छ भने योभन्दा विकराल स्थिति जान्छ। अनि के हुन्छ भने यो देश चाहिँ तपाईँको फेलियर स्टेट हुन्छ। अनि फेरि तपाईँले चुनाव गराउनुहुन्छ, अर्को इलेक्सन होला, अनि 6-6 महिनामा 2-2 महिनामा चुनाव गराउँदै गर्ने, अनि देश सर्भाइभ गर्न नगर्ने, एउटा चुनाव गराउँदाखेरि तपाईँको लाखौँ के अरे अरबौँ खर्बौँ रुपियाँ खर्च हुने, अनि फेरि हामी ऋण ल्याउने, किन 10 अर्बको माथि खर्च हुन्छ चुनावमा।
5 अर्ब त यसपालि नै छुट्याइसक्यो नि।
त्यो अहिले 5,000 अर्ब छुट्याएको छ, तपाईँको लमसम 15देखि 20 अर्ब रुपियाँ फर्मल वेमा खर्च हुन्छ। त्यसपछि ब्याकडोरबाट नेताहरूले खर्च गरिरहेको हुन्छ चुनावमा पैसा, त्यो पैसा फेरि कहाँबाट आउँछ त? त्यही हाम्रै गोजीबाट जाने हो नि त।
राज्य दोहन गर्ने, राज्य दोहन गर्ने हो नेताहरूले।
त्यही त भन्दैछु, तपाईँको हाम्रै गोजीबाट जाने हो नि। अस्ति सिंहदरबार जलायो, नेताहरूको केही फाइदा भयो? घाटा त भएन नि। विभिन्न व्यावसायिक प्रतिष्ठानहरू जलायो, व्यवसायीलाई पनि फाइदा भयो, के अरे घाटा भएन। उसले इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्स क्लेम गर्छ, इन्सुरेन्सले पैसा तिर्ने उसलाई। अनि त्यो घुमिफिरी कसको टाउकोमा जाने हो? त्यो सबै पैसा जनताको टाउकोमा जाने हो।
जनतामा।
अनि हामी चुनाव गराउँदै गर्ने, एउटा त्यो मासु भात खाँदै गऱ्यो। नेपाली जनतालाई जुन देखेँ मैले अस्ति पनि तपाईँसँगैको बसाइमा के भन्यो भने, नेपाली जनतालाई के भयो भने या कर तिर्ने र मत तिर्ने बाहेक कामै छैन कि, त्यता त्योभन्दा बाहेक केही सोच्दै सोच्दैन। ए चुनाव आयो भोट खसाउँ, चुनाव आयो भोट खसाउँ, तर त्यो भोटले हामीलाई के दिन्छ त्यतातिर मान्छेले सोच्दै सोच्दैनन् कि त्यो हाम्रो देश र हाम्रो लागि राम्रो हो कि होइन, त्यतातिर मान्छेले सोच्दै सोच्दैन। त्यही भएर मैले के भने, अब मैले टुङ्ग्याएँ, फाल्गुन 21 गतेको चुनाव यदि भएछ भने पनि यो देशको लागि धेरै ठुलो अभिशाप हुनेछ। त्यसपछिको जुन सिन बन्दैछ त्यो त्यसपछिको सिन झनै विकराल स्थिति आउँदैछ, आउनेवाला हुन्छ। त्यतातिर हामीले सचेत हुनुपर्ने अवस्था छ।